त्यस साटोभित्र अनेकौं ससाना कोठाहरू थिए। पेड्रोले आफ्नो मालिकलाई साटोमा रहेका कोठाहरूमध्ये भित्रपट्टिको सबैभन्दा सानो कोठामा लग्यो। वक्ता आफ्नो घाइते अवस्थामा पेड्रोको सहयोगमा अघि बढ्दै गर्दा विभिन्न कुराहरू हेर्दै अघि बढे। पेड्रोले लगेको कोठाभित्र वक्ताले थुप्रै सजावटका सामानहरू भेटाए। उनका अनुसार त्यो कोठा विभिन्न सजावटका सामानहरूले उच्च देखिन्थ्यो, तर जम्मै सामानहरू अव्यवस्थित र कुहिन लागेका अवस्थामा थिए। त्यो कोठा भित्ते बुट्टाहरू, पुरस्कार र ट्रफीहरू, कलात्मक पेन्टिङहरूले भरिएको थियो। रात परिसकेको हुनाले वक्ताले पेड्रोलाई कोठामा रहेका ठूला सटरहरू बन्द गर्न अनुरोध गरे। पेड्रोले आफ्नो मालिकको आदेश अनुसार ठूला सटरहरू बन्द गर्यो। पेड्रोले ओछ्यानमा रहेको कालो भेलभेट रङको पर्दालाई झिकी ओछ्यान तयार गर्यो र निकै सतर्कतापूर्वक आफ्नो मालिकलाई त्यस ओछ्यानमा राख्दै ओछ्यानको सिरानीमा ठूलो मैनबत्ती अर्थात् क्यान्डेलाब्रम बालिदियो। वक्ता निन्द्रा नलागे पनि कलात्मक पेन्टिङहरूलाई हेरिबस्ने सोचमा थिए। ज्यादै थकानले गर्दा पेड्रो ओछ्यानकै छेउ भुइँमा ओछ्यान लगाई पल्टियो र केही बेरमै निदायो। यता वक्ता निदाउन सकेनन्। उनी निरन्तर रूपमा कोठामा रहेका कलात्मक पेन्टिङहरूलाई हेरिबसे। केही बेरमा उनले आफ्नो सिरानीमा एउटा सानो किताब भेटाए, जसमा कोठामा रहेका हरेक पेन्टिङको इतिहास र पृष्ठभूमिको वर्णन र समीक्षा थियो। वक्ता किताब पढ्नमा पूर्ण रूपमा मग्न भए। पढ्दा पढ्दै समय बित्यो र मध्यरातमा उनलाई क्यान्डेलाब्रमले गर्दा किताब पढ्न असहज भयो। क्यान्डेलाब्रमको प्रकाश राम्ररी किताबमा परिरहेको थिएन। उनले पेड्रोको गहिरो निन्द्रालाई डिस्टर्ब नगर्ने सोच बनाए र आफै बिस्तारै क्यान्डेलाब्रमको स्थानलाई सारे। जब क्यान्डेलाब्रमको प्रकाश एउटा कुनामा पर्यो, जुन कुना पहिले छायामा थियो, वक्ताको आँखा अगाडि एउटा गजबको ओभल पोर्ट्रेट अर्थात् अण्डाकार रूप चित्र थियो। त्यस रूपचित्रमा एउटा अत्यन्तै सुन्दर युवती थिइन्। ती युवती भर्खरै नारीत्वमा ढल्केकी जस्ती देखिन्थिन्, अर्थात् भर्खरै बिहे गरेकी जस्ती देखिन्थिन्। उनले ती युवतीको चित्रलाई हतारमा हेरे, जुन निकै जीवन्त देखिन्थ्यो, र उनले चकित पर्दै तुरुन्तै आँखा बन्द गरे।